हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ जसमा तपाईहरुलाई चाहिँ कन्भर्सेसन कसरी गर्ने अनि हरेक कुराहरूको चाहिँ पोजिटिभ र नेगेटिभ दुईवटा एन्सर क्वेसन हुन्छ, त्यो चाहिँ कसरी भन्ने भन्ने कुराहरूको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ है त। जस्तो तपाईलाई चाहिँ कता हिँड्नु भएको भन्दाखेरि सधैँ घर हिँडेको मात्रै हुँदैन, सधैँ स्कुल हिँडिरहेको मात्रै पनि हुँदैन, कहिलेकाहीँ चाहिँ कतै पनि हिँडेको होइन पनि भन्न जान्न पर्यो नि त होइन। त्यो अनुसारको कुराकानी चाहिँ कसरी गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ आजको यो भिडियोमा छ है त। होप तपाईहरुलाई हाम्रो भिडियोहरूले चाहिँ लर्निङ लेभलमा एकदमै महत्त्व दिइरहेको छ, तपाईहरुको लर्निङ लेभलमा चाहिँ अप भइरहेको छ भन्ने चाहिँ आश लिइरहेका छौँ है त। यति भन्दै सुरु गरौँ है त। ल सुरुमा हेरौँ यहाँ के छ, सामान्य कुराकानीको पोजिटिभ र नेगेटिभ दुईवटै तरिकाबाट जवाफ दिन सिकौँ है। कसैले केही क्वेसन सोध्यो भने तपाईहरुले चाहिँ पोजिटिभमा कसरी दिने अनि नेगेटिभमा कसरी दिने है। नेगेटिभ भन्दा नेगेटिभ अर्थ लाग्ने होइन कि, तर त्यही कुरालाई चाहिँ है भोलि स्कुल जानुहुन्छ, जान्छु पनि हुनसक्छ, जान्न पनि हुनसक्छ नि त होइन। जान्छु भन्न सहिलो छ, जान्न भन्न चाहिँ अलिकति गाह्रो छ नि त होइन। त्यो अनुसार कसरी गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ कुराकानी गर्नेछौँ है त। सुरुमा हेरौँ के छ, गेन्की देशका, गेन्की देशका सन्चै हुनुहुन्छ। यो सबैलाई आउँछ होला होइन, गेन्की देशका सन्चै हुनुहुन्छ। दुईवटा एन्सर हुन्छ यसको, हाई गेन्की देश, हाई गेन्की देश हजुर सन्चै छु, हाई गेन्की देश हजुर सन्चै छु। अथवा के हुन सक्छ, इए गेन्की ज्या आरिमासेन, इए गेन्की ज्या आरिमासेन अह सन्चो छैन। इए गेन्की ज्या आरिमासेन भनेको अह सन्चो छैन। इए भनेको अह, गेन्की ज्या आरिमासेन भनेको सन्चो छैन। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, मौ गोहान ओ ताबेमासिताका, मौ गोहान ओ ताबेमासिताका खाना खाइसक्नुभयो है, खाना खाइसक्नुभयो। दुईटा एन्सर हुन्छ कि खाइसके कि चाहिँ अह अझै खाएको छैन भन्नु पर्यो होइन। त्यो कसरी भन्ने त्यो हेरौँ है त। हाई मौ ताबेमासिता, हाई मौ ताबेमासिता, हाई भनेको अ, मौ भनेको अलरेडी, ताबेमासिता नै खाइसके, खाएँ भनेको अलरेडी खाइसके, अलरेडी खाएँ है त, ठिक छ। अथवा के हुनसक्छ अर्को, इए मादा देश, इए मादा देश भनेको के हो, अह अझै बाँकी छ। यदि क्वेसनमा मौ भन्ने वर्ड आएको छ भने त्यसको नेगेटिभ एन्सर छ भने चाहिँ इए भन्ने वर्ड एन्सर छ हो भने चाहिँ जहिले एउटै एन्सर हुन्छ, त्यो हो इए मादा देश, अह अझै बाँकी छ, ठिक छ हैन। अर्को नेक्स्ट हेरौँ के छ, इमा नान्जी देशका, इमा नान्जी देशका अहिले कति बज्यो, इमा नान्जी देशका अहिले कति बज्यो, इमा भनेको अहिले, नान्जी भनेको कति बज्यो है, अनि देशका भनेको हो भनेको अहिले कति बजेको हो, मतलब अहिले कति बज्यो भनेको है त। अनि के छ एन्सर, रोकुजी देश, रोकुजी देश भनेको 6 बज्यो। अथवा अर्को पनि एन्सर के हुन सक्यो, सुमिमासेन तोकेइगा आरिमासेन, सुमिमासेन तोकेइगा आरिमासेन क्षमा चाहन्छु घडी छैन। सुमिमासेन भनेको क्षमा चाहन्छु, तोकेइ भनेको घडी, गा पार्टिकल भइहाल्यो, आरिमासेन भनेको छैन। सुमिमासेन तोकेइगा आरिमासेन क्षमा चाहन्छु घडी छैन। ल यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, किनौनो स्युकुदाई सिमासिताका, किनौनो स्युकुदाई सिमासिताका हिजोको गृह कार्य गर्नुभयो। किनौनो भनेको हिजोको, स्युकुदाई भनेको गृह कार्य होमवर्क, सिमासिताका भनेको गर्नुभयो, हिजोको होमवर्क गर्नुभयो, स्युकुदाई भनेको होमवर्क है त। अब यसको आन्सरहरू हेरौँ। हाई मौ सिमासिता, हाई मौ सिमासिता गरिसके, हाई भनेको अ, मौ सिमासिता भनेको गरिसके, हाई मौ सिमासिता। अब यसको अर्को हेरौँ, चोत्तो वाकारिमासेन कारा मादा देश, चोत्तो वाकारिमासेन कारा मादा देश है भनेको हल्का नबुझेको हुनाले बाँकी छ। चोत्तो भनेको हल्का यसो, वाकारिमासेन कारा भनेको नबुझेको हुनाले, मादा देश भनेको अझै बाँकी छ, हल्का नबुझेको हुनाले अझै बाँकी छ भनेको छ नि त। अब अर्को हेरौँ नेक्स्ट, निहोन ए इकिताई देशका, निहोन ए इकिताई देशका जापान जान चाहनुहुन्छ। निहोन भनेको जापान, इकिताई देशका भनेको जान चाहनुहुन्छ। यसको एन्सर हेरौँ, हाई इकिताई देश, हाई इकिताई देश भनेको अ जान चाहन्छु, हाई भनेको अ, इकिताई देश भनेको जान चाहन्छु, अ जान चाहन्छु। अर्को नेक्स्ट हेरौँ के छ, इए इकिता कुनाई देश, अमेरिका ए इकिताई देश, इए इकिता कुनाई देश, अमेरिका ए इकिताई देश, अह जान चाहन्न, अमेरिकातिर जान चाहन्छु। इए भनेको अह, इकिता कुनाई भनेको जान चाहन्न, देश भनेको प्लेटफर्म बनाएकोलाई होइन, अमेरिका भनेको अमेरिका भइहाल्यो, इकिताई देश भनेको जान चाहन्छु, जापान जान चाहन्न, अमेरिकातिर जान चाहन्छु भन्न खोजेको है त। अर्को हेरौँ नेक्स्ट के छ। माइस्यु नानजिखान हाताराकिताई देशका, माइस्यु नानजिखान हाताराकिताई देशका, हरेक हप्ता कति घन्टा काम गर्न चाहनुहुन्छ? माइस्यु भनेको हरेक हप्ता, नानजिखान भनेको कति घन्टा, हाताराकिताई देशका भन्यो भने काम गर्न चाहनुहुन्छ भनेर क्वेसन सोध्यो हैन। अब यसमा हेरौँ एन्सर, गाकुसेई देशकारा माइस्यु निजु हाचिजिखान हाताराकिताई देश। गाकुसेई देशकारा माइस्यु निजु हाचिजिखान हाताराकिताई देश। विद्यार्थी भएकाले हरेक हप्ता 28 घन्टा काम गर्न चाहन्छु। विद्यार्थी भएकाले हरेक हप्ता 28 घन्टा काम गर्न चाहन्छु। गाकुसेई देशकारा भनेको विद्यार्थी भएकाले, माइस्यु भनेको हरेक हप्ता, निजु हाचिजिकान भनेको 28 घन्टा, हाताराकिताई देश भनेको काम गर्न चाहन्छु। सकिन्छ नि त। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ। दोयोबी तो निचियोबी दाके हाताराकिताई देश है। दोयोबी तो निचियोबी दाके हाताराकिताई देश, शनिबार र आइतबार मात्र काम गर्न चाहन्छु। शनिबार र आइतबार मात्रै काम गर्न चाहन्छु भनेको है। दोयोबी भनेको शनिबार, तो भनेको र, निचियोबी भनेको आइतबार, दाके भनेको मात्र, हाताराकिताई देश भनेको काम गर्न चाहन्छु, शनिबार र आइतबार मात्रै काम गर्न चाहन्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ के छ। क्यौवा नान यौबी देशका, क्यौवा नान यौबी देशका, आज कुन बार हो? क्यौ भनेको आज, नान यौबी भनेको कुन बार, देशका भनेको हो भनेर सोधेको होइन त। क्यौवा नान यौबी देशका। अब यसको आन्सर हेरौँ दुईटा। सुरुमा एउटा हेरौँ, क्यौवा सुइयोबी देश, क्यौवा सुइयोबी देश, आज बुधबार हो। क्यौ भनेको आज, सुइयोबी भनेको बुधबार, देश भनेको हो है। अब यसको अर्को एन्सर हेरौँ है त। ताबुन सुइयोबी देश, ताबुन सुइयोबी देश। यो ताबुन भनेको के हो? सायद, सायद बुधबार हो। एउटा सिधै तपाईँलाई थाहा छ भने तपाईँलाई सिधै भन्न मिल्यो बुधबार हो भनेर। तपाईँलाई अलिकति कन्फ्युज जस्तो लाग्छ भने सायद बुधबार हो हैन। ताबुन सुइयोबी देश, सायद बुधबार हो। अब अर्को नेक्स्ट हेरौँ के छ। ओखानेगा आरिमासका, ओखानेगा आरिमासका, पैसा छ है। यो ओखानेलाई कसैले ओकाने भन्छ, कसैले ओखाने भन्छ, एउटै हो है कुरा। ओखानेगा आरिमासका, पैसा छ भनेर सोधेको छ। अब यसको एन्सर हेरौँ दुईटा। हाई आरिमास, इकुरा होसी देशका, हाई आरिमास, इकुरा होसी देशका, अँ छ, कति चाहिन्छ भनेको होइन, कति पैसा चाहियो भन्न खोजेको है। यो एउटा एन्सर भयो। अब अर्को हेरौँ। सुमिमासेन जेनजेन आरिमासेन, सुमिमासेन जेनजेन आरिमासेन, क्षमा चाहन्छु पटक्कै छैन। सुमिमासेन क्षमा चाहन्छु, जेनजेन आरिमासेन भनेको पटक्कै छैन। अर्को नेक्स्ट हेरौँ के छ। नान्जिनी उचिए खाएरी मासका, नान्जिनी उचिए खाएरी मासका, कति बजे घर फर्कनुहुन्छ? नान्जिनी भने कति बजे, उची भने घर, खाएरी मासका भनेको फर्कनुहुन्छ, कति बजे घर फर्कनुहुन्छ? आन्सर के छ? कुजी गोरो खाएरी मास, कुजी गोरो खाएरी मास, 9 बजेतिर फर्कन्छु। 9लाई चाहिँ टाइमको अवस्थामा के भन्नु पर्यो? कु भन्नु पर्यो है, कुजी भन्नु पर्यो, क्युजी होइन है, कुजी नै भन्नु पर्यो। कुजी गोरो खाएरी मास भनेको 9 बजेतिर फर्कन्छु। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ। क्यौवा खाएरी मासेन, क्यौवा खाएरी मासेन, आज फर्किन्न। क्यौ भनेको आज, खाएरी मासेन भनेको फर्किन्न। माथिको अर्को नेक्स्ट क्वेसन एन्सर है यो चाहिँ। अब अर्को नेक्स्ट क्वेसन हेरौँ के छ। निहोन्गो वा दौ देशका, निहोन्गो वा दौ देशका, जापानिज भाषा कस्तो छ? निहोन्गो भनेको जापानिज भाषा, वा दौ देशका भनेको कस्तो छ, भाषा कस्तो छ, जापानिज भाषा कस्तो छ? आन्सर हेरौँ। मुजुखासी देशगा ओमोसिरोई देश, मुजुखासी देशगा ओमोसिरोई देश भनेको गाह्रो छ तर रमाइलो छ। मुजुखासी भनेको गाह्रो, देशगा छ तर ओमोसिरोई देश रमाइलो छ। अर्को हेरौँ के छ। ओबोए निकुई देश, ओबोए निकुई देश, सम्झिन गाह्रो छ। मासमा रहेको जुनसुकै भावलाई पनि त्यो मास हटाएर निकुई गर्यो भने त्यो कुरा गर्न गाह्रो भन्ने हुन्छ। जस्तै ताबे मासलाई ताबे मास हटाएर निकुई थप्यो भने के भयो? ताबे निकुई देश, मतलब खान गाह्रो भनेको है त। ल यसै गरी अर्को नेक्स्ट हेरौँ के छ। किनौ इत्ता रेसुतोरान वा दौ देशिताका, किनौ इत्ता रेसुतोरान वा दौ देशिताका, हिजो गएको रेस्टुरेन्ट कस्तो थियो? किनौ भनेको हिजो, इत्ता भनेको गएको, रेसुतोरान भनेको रेस्टुरेन्ट, वा दौ देशिताका कस्तो थियो? अब एन्सर हेरौँ है त। तोतेमो ओइसी खात्ता देश, सोसिते यासु खात्ता देश। तोतेमो ओइसी खात्ता देश, सोसिते यासु खात्ता देश। असाध्यै मिठो थियो तर सस्तो थियो।
अर्को नेक्स्ट हेरौँ के छ? とても高かったです。でも美味しくなかったです。とても高かったです。でも美味しくなかったです。असाध्यै महँगो थियो तर मिठो थिएन है त, नमिठो थियो। महँगो भएपछि मिठो हुनुपर्छ भन्ने हुन्छ नि त, होइन? अर्को हेरौँ नेक्स्ट के छ? 毎日学校へ行きますか? 毎日学校へ行きますか? हरेक दिन स्कुल जानुहुन्छ? 毎日 भनेको हरेक दिन, 学校 भनेको स्कुल, 行きますか भनेको जानुहुन्छ, हरेक दिन स्कुल जानुहुन्छ। 毎日学校へ行きますか? अनि एन्सर के छ? はい、毎日行きます。はい、毎日行きます。अँ, हरेक दिन जान्छु। はい भनेको अँ, 毎日 भनेको हरेक दिन, 行きます भनेको जान्छु। अर्को एन्सर हेरौँ। いいえ、時々行きます。いいえ、時々行きます。अह, कहिलेकाहीँ जान्छु। いいえ भनेको अह, 時々 भनेको कहिलेकाहीँ, 行きます भनेको जान्छु। अह, कहिलेकाहीँ जान्छु। अर्को नेक्स्ट हेरौँ के छ? 今何が一番欲しいですか? 今何が一番欲しいですか? अहिले के सबैभन्दा बढी चाहिएको छ? 今何が一番欲しいですか? अहिले के सबैभन्दा बढी चाहिएको छ? 今 भनेको अहिले, 何が भनेको के, 一番 भनेको सबैभन्दा, 欲しいですか भनेको बढी चाहिएको छ भन्नु सोधेको छ, होइन? いっぱいお金が欲しいです。いっぱいお金が欲しいです भनेको टन्नै पैसा चाहिएको छ। いっぱい भनेको टन्नै, お金 भनेको पैसा, 欲しいです भनेको चाहिएको छ। अर्को हेरौँ। 何も欲しくないです。何も欲しくないです भनेको केही पनि चाहिएको छैन। 何も欲しくないです भनेको केही पनि चाहिएको छैन। 何も भनेको केही पनि, 欲しくないです भनेको चाहिएको छैन। अब अर्को नेक्स्ट हेरौँ के छ? 昨日家族に電話しましたか? 昨日家族に電話しましたか? हिजो परिवारलाई फोन गर्नुभयो? 昨日 भनेको हिजो, 家族に भनेको परिवारलाई, 電話しましたか फोन गर्नुभयो, हिजो परिवारलाई फोन गर्नुभयो? अनि के छ? はい、しました。みんな元気でした。はい、しました。みんな元気でした。अँ, गरे, सबै सन्चै हुनुहुन्थ्यो। ठिक छ। अर्को के छ? いいえ、忘れました。いいえ、忘れました。अह, बिर्सिए। いいえ भनेको अह, 忘れました भनेको बिर्सिए, अह, गर्न बिर्सिए भन्नु खोजेको है त। ठिक छ। जापानमा चाहिँ अलिकति बढी बिर्सिने बानी हुन्छ, होइन? ल, अब अर्को हेरौँ नेक्स्ट के छ? 日本へ行って何をしたいですか? 日本へ行って何をしたいですか? जापान गई के गर्न चाहनुहुन्छ? 日本 भनेको जापान, 行って भनेको गई, 何をしたいですか भनेको के गर्न चाहनुहुन्छ भनेको छ। एन्सर हेरौँ। 日本へ行ってお金持ちになりたいです。日本へ行ってお金持ちになりたいです。जापान गई धनी बन्न चाहन्छु। 日本 भनेको जापान, 行って भनेको गई, お金持ち भनेको धनी, になりたいです भनेको बन्न चाहन्छु। जापान गई धनी बन्न चाहन्छु भनेको छ नि त। अब अर्को नेक्स्ट हेरौँ के छ? いろいろなところへ旅行したいです。いろいろなところへ旅行したいです。विभिन्न ठाउँमा घुम्न चाहन्छु। सकिन्छ, होइन? いろいろな भनेको विभिन्न, ところ भनेको ठाउँ, 旅行したいです भनेको घुम्न चाहन्छु। अर्को नेक्स्ट हेरौँ के छ? どうしてその服を買いませんでしたか? どうしてその服を買いませんでしたか? किन त्यो कपडा किन्नु भएन? どうして भनेको किन, その服 भनेको त्यो कपडा, 買いませんでしたか भनेको किन्नु भएन, किन त्यो कपडा किन्नु भएन भनेको के छ? 好きじゃありませんでしたから。好きじゃありませんでしたから。मन नपरेको हुनाले, 好き भनेको मन पर्नु, तर じゃありませんでしたから भनेको मन नपरेको हुनाले, पास्ट टेन्स भयो है त। अर्को नेक्स्ट हेरौँ के छ? お金がありませんから。お金がありませんから पैसा नभएकाले। お金 भनेको पैसा, ありませんから भनेको नभएकाले। अब अर्को नेक्स्ट हेरौँ के छ? お金が足りませんでしたから。お金が足りませんでしたから पैसा नपुगेको हुनाले। 足りません भनेको नपुग्नु, इनफ नहुनु है त। お金が भनेको पैसा, 足りませんでしたから नपुगेको हुनाले है। ल, यति मात्रै हो। 見てくれてありがとうございます。यदि यो भिडियो हेल्पफुल भयो जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, जसले जापानी ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ। र अन्त्यमा मिठो कमेन्ट छोड्न नबिर्सिनु होला। 皆様一緒に頑張りましょう。 Bye bye.